जय मसीह दर्शकवृन्द, तपाईहरुलाई फेरि पनि स्वागत छ चर्च टिभीमा। आज हाम्रो साथमा हुनुहुन्छ एउटा विशेष गवाही दिनको लागि विकास मगरजी हुनुहुन्छ। उहाँ पास्टर पनि हुनुहुन्छ र उहाँले आफ्नो डिटेल एकछिनपछि आफै दिनुहुन्छ उहाँको सेवकाईको बारेमा। र आज हामी उहाँको अलिकति गवाहीको बारेमा सुन्नेछौँ, किनभने उहाँलाई चाहिँ बुवा आमाले सुध्रिन्छ भनेर उहाँको आफन्त कहाँ पठाउनु भएको थियो, एउटा इसाई आफन्त कहाँ, जो चाहिँ सेवकाई पनि गर्नुहुन्थ्यो। र उहाँ सुध्रिसकेपछि उहाँको परिवारले किन विश्वास गरेन त भन्ने प्रकारको गवाही पनि हामी हाल्नेछौँ। साथसाथै उहाँको विभिन्न प्रकारको इसाई गतिविधि के भइरहेको छ र उहाँको रोमान्टिक लाइफ सबै प्रकारको चाहिँ परमेश्वरले अनुग्रह गर्नुभएको छ र उहाँले परमेश्वरको सेवकाई गर्छु भनिसकेपछि मात्र उहाँको जीवनमा विकास आउन थाल्यो, सुधार आउन थाल्यो र सफलता आउन थाल्यो भनेर उहाँले चाहिँ घोषणा गर्नुभएको थियो अघि हामीले छलफल गर्दाखेरि। र यही कुराहरू तपाईँहरूको माझ हामी राख्नेछौँ। सुरुदेखि अन्तसम्म हेरेर हजुरहरूले हामीलाई साथ दिनुहोला। हजुरलाई स्वागत छ सर।
हजुर, धन्यवाद।
अहिले के गर्दै हुनुहुन्छ हजुर? फास्टिङमा छु भन्दै हुनुहुन्थ्यो अघि, कति दिनको फास्टिङ हुनुहुन्छ त्यो अलिक बताइदिनु न हामीलाई।
अहिले म चाहिँ 21 दिनको फास्टिङमा छु र अहिले यो तत्काल यता मैले नयाँ सेवा सुरु गरेको चाहिँ 4 वर्ष भयो। नयाँ सुरु गरेको सेवा चर्चको नाम चाहिँ भिजन रिभाइभल हार्भेस्ट चर्च हो। हाल यो चाहिँ चन्द्रगिरी नगरपालिका 11 मा अवस्थित छ। यसलाई चाहिँ हामी चन्द्रगिरीको हाइवेमा पर्दछ। अनि यस कारणले गर्दा पहिला योभन्दा विगत मैले 4 वर्ष अगाडि मैले पुरा 10 वर्ष चाहिँ मैले रिभाइभल हार्भेस्ट चर्चमा चाहिँ बिताएको हो। र हाल चाहिँ अहिले प्रभुको दर्शन अनुसार यो ठ्याक्कै लकडाउन भन्नुपर्छ, लकडाउनकै समयमा चाहिँ प्रभुले मलाई अगुवाई गर्नुभयो र त्यो बिचमा चाहिँ मैले फेरि यता नयाँ सेवा सुरु गरेको 4 वर्ष भएको छ।
नयाँ सेवा सुरु गर्नुभएको 4 वर्ष भयो। तपाईँ कति वर्ष भयो सेवाकाईमा लाग्नु भएको चाहिँ?
फुल सेवाकाईमा लागेको चाहिँ म 2064 सालदेखि हो। भनेपछि अहिले त्यही 14 वर्षको हाराहारी हुनुपर्छ सेवा, फुल सेवा गरेको चाहिँ।
भनेपछि तपाईँ फुल सेवाकाई 14 वर्ष गर्नुभयो।
हजुर।
तपाईँको उमेर भर्खर अहिले 36 वर्ष भयो।
हजुर।
र तपाईँको कतिवटा ब्रान्च चर्चहरू छ, कतिजना विश्वासी छ त्यो बताउनु न हामीलाई।
अहिले चाहिँ हालसाल नयाँमा चाहिँ अहिले हामी त्यस्तै 30-35 परिवारले सेवकाई रेगुलर गरिराख्नु भएको छ।
हजुर, रेगुलर गरिरहनु भएको छ।
हजुर।
अनि तपाईँको अलिकति गवाही हामी सुन्न प्रयास गऱ्यौँ। तपाईँले प्रभुलाई कसरी विश्वास गर्नुभयो अथवा तपाईँको परिवारको पृष्ठभूमि के थियो ख्रीष्ट येशूलाई चिन्नुभन्दा अगाडि? हजुरबुवा, तपाईँको बुवाले के पूजा गर्नुहुन्थ्यो त्यो अलिक बताइदिनु, त्यो पनि रोचक छ। एउटा प्रकृति पूजकको सन्तानबाट हजुर हुनुहुन्छ जसले चाहिँ ख्रीष्ट येशूलाई पछ्याउने निर्णय लिनुभयो। त्यस कारणले गर्दाखेरि त्यो उहाँले के के गर्नुहुन्थ्यो, कस्ता खालको रीतिथिति उहाँले मान्नुहुन्थ्यो त्यो बताइदिनु न, किन कतिजना इसाईहरूलाई थाहा नै हुँदैन। अब प्रकृति पूजा के हो भनेर जान्नु पनि आवश्यक हुन्छ। यदि हामीले त्यो जानेनौँ भने कतिजना इसाईहरूले चाहिँ गल्तीले पनि प्रकृति पूजा गरिरहेका हुन्छन्, होइन? ताराहरूको, जुनहरूको, रुखहरूको चाहिने भन्दा बढी परमेश्वरलाई चाहिने, परमेश्वरभन्दा बढी सुन्दरताको, होइन, आफूलाई प्रेम गरेका मानिसहरूको, आफ्नो छरछिमेकीको, आफ्नो पुर्खाहरूको बढी पूजाआजा गरिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि यो बताइदिनुहोस्, यो प्रकृति पूजा भनेको के हो भनेर।
खास यो प्रकृति पूजा भनेको चाहिँ अब खोला नाला, होइन, वायुलाई, अनि त्यसपछि पहाड पर्वतहरूलाई, अनि त्यसपछि मरेका जिजु बाराजीहरूलाई, होइन, एउटा पुज्ने चलन रहेछ। मलाई याद छ, किनभने हाम्रो घरमा चाहिँ हामी मेरो बुवाको परिवारमा चाहिँ बुवा मात्रै एक्लो छोरा अनि बाँकी चाहिँ 4जना दिदीबहिनी हुनुहुन्थ्यो। अनि अब एउटा छोराले अब सबै गर्नु पर्दाखेरि चाहिँ बुवाले धुपहरू लाउने गर्नुहुन्थ्यो। मलाई थाहा छ, जब औँसी र पूर्णे आउँथ्यो त्यो बेलामा चाहिँ अनि गएर त्यहाँ जिजु बाजे बराजुको नाम काटेर अनि चाहिँ यसो धुपहरू बाल्ने, अक्षताहरू छर्किने चलन थियो। त्यस कारणले गर्दा मेरो घरमा चाहिँ बुवाहरू चाहिँ एकदम प्रकृति पूजा हुनुहुन्थ्यो, होइन। अनि त्यसपछि चाहिँ अब एउटा मगर परिवारमा हुर्केको भएको कारणले गर्दा गाउँ चाहिँ मेरो पूर्व मोरङ हो, वार्ड नम्बर अहिले 2 पर्छ लेटाङ भन्ने ठाउँमा।
भने मगरहरूको पनि वास्तविक धर्म रीतिथिति भनेको प्रकृति पूजा नै हो?
एकदम खास प्रकृति पूजा नै हो। उहाँहरूले तपाईँको त्यही दिवालीहरू मनाउने हो। अनि सालमा एकचोटि चाहिँ त्यो दिवाली गरेर चलन, त्यो मन्साउने चलन छ, मरेको आत्मालाई मन्साउने चलन छ।
मरेको आत्मालाई मन्साउने भनेको के अलिक त बताइदिनु न।
त्यो चाहिँ कस्तो हुँदो रहेछ भने अब जब भालेहरू अनि पोथीहरू अथवा हुँदो रहेछ, हजुर जिजु आमाको नाममा पोथे पोथी, अनि त्यसपछि बाजेहरू बित्नु भएको छ भने चाहिँ उहाँहरूको एक एकवटा नाम गरेर भालेहरू चल्लाहरू चढाउने। कति अब हाम्रो खलकमा अब बित्नु भएको छ उहाँहरूको नाम काटेर अनि त्यो खोगीभरि राख्ने, अनि ल्याएर त्यसपछि यसो बारीमा गएर त्यो वेदी बनाएर चाहिँ रगतहरू चढाउने, अनि ल है मरेका जिजु बाजेहरू हो चाहिँ ल है दुःख दिनु भएन हामीलाई, त्यही अब बालीनाली परिवारको सधैँ राम्रो होस्, ल है तिमीलाई हामीले चाहिँ दिइसकेको छौँ यो दान, ल यो बलि दिइसकेको छौँ, तिमी खुसी भएर जाऊ भन्ने एउटा चलन।
हजुर, एकदमै रोचक रहेछ यो। अलिकति दुःख नदेऊ भन्ने प्रकारको आयो होइन?
हजुर।
तपाईँको बुबाको लाइफमा, आमाको लाइफमा होइन, तपाईँको छरछिमेकीको लाइफमा जब पिता पुर्खालाई पूजा गरिएन त कर्मकाण्डहरू हजुरले गर्नु भएन, के समस्याहरू आएको थियो कि थिएन रियल लाइफमै?
होइन, त्यो चाहिँ एउटा अब अहिले म है प्रभुको छोरा भएर बुझ्दाखेरि चाहिँ वास्तवमा त्यो चाहिँ एउटा अन्धाधुन्द एउटा अन्धविश्वास जस्तो लाग्छ। किनभने परमेश्वरले त भन्नुभएको छ कि आज जुन तिमीहरूले मैले सृष्टि गरेको कुराहरूलाई तिमीहरूले पुज्छौ त्यो त तिमीहरूको लागि हो होइन। हामी उत्पत्तिमा पाउँछौँ पुस्तकमा, अगाडिदेखि हामीले एकदेखि नछुटाइकन हेऱ्यौँ भने हजुरले पाउनुहुन्छ। जुन आज परमेश्वरले चाहिँ पृथ्वी आकाशका ताराहरू ग्रहहरू बनाउनु भयो, त्यसपछि खोला नाला समुद्र बनाउनु भयो होइन, सबै कुरो बनाउनु भयो। त्यो चाहिँ हामी मानिसको निम्ति थियो नि। त्यहाँ वचनले भन्दछ जुन कुरा जति पनि मानिसको निम्ति बनाइएका थिए त्यो सबै असल थियो होइन। प्रभुले रातमा चाहिँ जुन दिनुभयो, दिनमा घाम होइन। आज त्यही परमेश्वरले सृष्टि गरेको खोला नालालाई चाहिँ हाम्रा पुर्खाले चाहिँ नबुझेर ए परमेश्वर त यो नै रहेछ भनेर होइन पुजेको कारणले गर्दा त्यो परिस्थिति थियो।
हजुर, त्यस्तो केही खराबी आइपुगेन?
होइन, झन् खराबी आयो तपाईँको।
के के भयो, के के हुन्थ्यो?
त्यो भएपछि जब बेला बेलामा त्यो औँसी र पूर्णिमा यो बुद्ध जयन्तीको बेलामा झन् त्यो मन्छौँदा त घरमा त अब भाँडभैलो हुने, परिवार झगडा हुने धेरै समस्याहरू आयो होइन। अब त्यो त होइन, किनभने हामीले त अब त्यसरी अब अन्धकारको शक्तिलाई पुजेपछि त शान्ति त कहाँ हुँदो रहेछ र, त्यसमा त सत्यता नहुँदो रहेछ।
हजुर हजुर हजुर। अब तपाईँको यो विश्वासको लाइफ सुरु गरौँ। तपाईँको बुवा आमाले जुन लक्ष्य राखेर हजुरलाई चाहिँ पठाउनु भएको, यो रोचक लाग्यो मलाई। सुध्रिनको लागि पठाएको भन्नुभएको थियो।
हजुर हजुर
तपाईँको त्यो बिगारहरू, तपाईँ बिग्रिने क्रम के थियो, केसँग तपाईँको बुवा आमा डराउनु भएको थियो र तपाईँलाई चाहिँ तपाईँको इसाई जो आफन्त हुनुहुन्छ उहाँको बारेमा तपाईँले बताउनुहोस्, उहाँको पठाउनु भयो ताकि तपाईँ सुध्रिन सक्नुभएको होस्, त्यो बताउनु न, त्यसको र त्यसको यात्रा बताउनु त।
हजुर हजुर, एकदमै धेरै राम्रो, तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। मलाई अहिले पनि याद छ, आजभन्दा 20 वर्ष अगाडिको कुरा हुनुपर्छ। म त्यति बेला 6-7मा पढेको हुनुपर्छ। अनि त्यो बेलामा चाहिँ अब हाम्रो गाउँमा चाहिँ सबै नपढ्नेहरू, अब आधी क्लास पढ्ने, 5-6 क्लास पढ्ने, अब बिग्रेर हिँड्ने, नत्र भने अब त्यही 10 क्लास पढ्यो बाहिर जाने चलन। अनि हाम्रो गाउँमा चाहिँ अब त्यही हो, खेतीपातीको काम, किसानी काम भएको कारणले गर्दा अब उब्जनीहरू पनि त्यति नहुने। अनि यसो खेतीहरू गर्दाखेरि यसो परमेश्वरमा बोलाउँदा पनि अब तपाईँको जाँड रक्सी चलाउने। अनि यस कारणले गर्दा अब बुवाले चाहिँ अब मेरो छोरालाई चाहिँ अलिक राम्रै मान्छे बनाउनुपर्छ भनेर उहाँले त्यो सायद अब त्यो राम्रो भलो सोच्नुभएको थियो र अनि मेरो यता आफन्त, मेरा बुवाका मित बुवा र मम्मी चाहिँ उहाँहरू चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एउटा प्रभुको सेवकहरू हुनुहुन्थ्यो। अनि सायद त्यो कुराले पनि होला बुवाले मलाई सधैँ भन्नुहुन्थ्यो, जब शनिबार आउँथ्यो तँ चाहिँ चर्च जा, चर्च है, त्यहाँ मित बुवालाई फोन गर, मित आमालाई फोन गर, त त्यहाँ गएर सङ्गति जा, उतै समय बिता भनेर भन्नुहुन्थ्यो। मलाई खाली समय हुने बित्तिकै अलिकति सुध्रियोस्, उसमा एउटा राम्रो विचारहरू आओस्, यो कुलतमा नफसोस् भनेर चाहिँ मलाई घरमा बुवा मम्मी आफैले नै चर्चमा जाने पठाउने गर्नुहुन्थ्यो।
एउटा कुरा अचम्म लाग्यो, तपाईँलाई चर्च पठाउने आफै उहाँहरू चर्च नआउने, के कस्तो थियो यो? तपाईँलाई हाँस पनि उठ्दैन थियो, यो मजाक लाग्दैन थियो कहिलेकाहीँ?
होइन, कहिलेकाहीँ त मलाई मजाकै लाग्थ्यो, किन यसो गर्नुभएको होला जस्तो चाहिँ मलाई लाग्थ्यो। अब
हजुर हजुर, ल ठिक छ। त्यसो भए तपाईँलाई जुन प्रकारले चाहिँ तपाईँको मम्मी ड्याडीले पठाउनु भयो, तपाईँ सुध्रिनु भयो कि भएन चर्चमा गएर?
होइन, एकदम तपाईँको जब म चर्च जान थालेँ है, एक प्रकारको मलाई त्यो सेवामा बस्दाखेरि एकदम शान्ति आउने, किनभने घरमा अब सबै अब अशान्ति, अब सबै अब मरेको आत्माहरू पुज्ने कारणले गर्दा हुनसक्छ, कति अब भड्किरहेका जिजु बाराजुको आत्माहरूले शान्ति खोज्थ्यो होला, त्यो कुरालाई पनि होला। मेरो घरमा चाहिँ बिल्कुलै एकदम अशान्ति थियो। तर जब म चर्च सङ्गतिहरूमा गर्न थाल्दा चाहिँ धेरै नै एक प्रकार शान्ति, आनन्द, त्यहीँ बसिरहन मन लाग्ने, अनि घर गएपछि चाहिँ फेरि उदास अशान्ति हुन्थ्यो मलाई।
हजुर, यो एकदमै तपाईँको रोचक लाग्यो मलाई। अशान्ति हुन्थ्यो घरमा गइसकेपछि भन्ने प्रकारको पनि तपाईँले कुराकानी गर्नुभयो। तपाईँलाई चर्चमा जाँदाखेरि के कुरा मन पर्थ्यो, के कुरा सुन्दाखेरि चाहिँ तपाईँलाई शान्ति हुन्थ्यो? त्यहाँको गीतहरू सुनेर शान्ति हुन्थ्यो कि त्यहाँको प्रवचन सुनेर शान्ति हुन्थ्यो कि त्यहाँको इसाईहरूको बानी व्यवहारहरू सुनेर शान्ति हुन्थ्यो कि के थियो? अलिकति चर्चको प्रभाव त रह्यो नि त हजुरमा, जसले तपाईँलाई सुध्रिनको लागि अलिक सहयोग गर्यो, बताउनु न।
हजुर हजुर, मलाई त्यसमा चाहिँ के लाग्यो भने, हुन त अब मेरो बुवाको दुईवटा घर, दुईवटा परिवार भएको कारणले गर्दा अब मेरो जन्मदिने मम्मी मेरो साथमा हुन्न थियो, अब सानो मम्मीकैमा हुर्केको, तर त्यति साह्रो हेलातना गर्नुहुन्न थियो।
हजुर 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 हजुर।
र पनि अलिकति चर्चमा जाँदा चाहिँ कता एउटा आफ्नै फिल, आफ्नै बुवा आमाले माया गरे जस्तो होइन, अब मलाई सधैँभरि त्यहाँ प्रभुका जनहरूले छोरा, एउटा भतिजो, मेरो भाइ भनेर एउटा रेस्पेक्ट गर्दा चाहिँ मलाई त्यो कुराले चाहिँ मेन चाहिँ त्यही प्रेमले हो। मैले ख्रिस्टको जुन एउटा प्रेम त मैले सुनेको थिएँ होइन, क्रुसमा चढेको प्रेम सम्झनु भनेर मैले याद चाहिँ गर्न सकिनँ त्यो बेलामा। तर मैले वास्तविकता एउटा ख्रिस्ट प्रभुले क्रुसमा चढ्नुभएको प्रेम चाहिँ जब मैले एउटा प्रभुका जनहरूसँग चर्चमा भेट हुँदाखेरि मैले त्यहाँ चाहिँ प्रेम पाउँथेँ, त्यो प्रेमको कारणले पनि हो।
चर्चको प्रेम पाउनु तपाईँ सुध्रिनु भयो कि भएन?
एकदम तपाईँको जब म सङ्गति जान थालेँ मलाई त्यहाँबाट थाहा भयो, हो एउटा हामी त प्रभुबाट एउटा प्रभुको चुनिएको छोराछोरी एउटा भएपछि, सङ्गति जाने एउटा विश्वासी भएपछि त हामीले अब यो संसारको संस्कार, रहनसहन, कुरीतिहरूसँग त हामी त बस्न नहुने रहेछ, यो कुराले त हामीलाई अनन्तको जीवन नमिल्ने रहेछ भन्ने कुरा मलाई थाहा भयो त्यहाँबाट।
हजुर, तपाईँ एउटा जवान पनि हुनुहुन्छ होइन?
हजुर
अहिले भर्खर तपाईँ चाहिँ 36 इयर्स लाग्नुभयो।
हजुर
36 वर्षमा तपाईँले धेरै ठुलो विकास, तपाईँले सफलता हासिल गर्न सक्नु भइसकेको छ।
हजुर
अब तपाईँले अलिकति जवानहरूलाई सहयोग होस् भनेर तपाईँले चाहिँ अलिकति कस्तो खालको कुराबाट जवानहरू अलग बस्नुपर्छ, सुध्रिनुपर्छ त बताइदिनुहोस्। कतिजना व्यक्तिहरू चाहिँ अहिलेदेखि नै रोमान्टिक रिलेसनसिपमा बस्ने होइन, अनि कतिजना त्यस्ता व्यक्तिलाई पास्टरले पनि केही भन्न नसक्ने, किन पास्टर आफैले एक समयमा चाहिँ विश्वासी हुँदा हुँदै पनि उहाँ चाहिँ त्यस्ता रोमान्टिक रिलेसनसिपमा बसेको, लिभिङ रिलेसनसिपको घटनाहरू घटेको कारणले गर्दाखेरि, त्यो अधिकारै नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको जवानहरू पनि त्यस्तोमा लागेको देखिन्छ एउटा।
हजुर हजुर हजुर
अनि अर्को चाहिँ जस्तो अहिले विभिन्न लागु पदार्थहरू हुन्छन्, मादक पदार्थहरू हुन्छन्, यस सम्बन्धी अलिक बताइदिनु न, अलिक जवानहरू कुन एरियामा बिग्रिन सक्छन् र सुधार कसरी ल्याउन सकिन्छ उनीहरूको लाइफमा, किन तपाईँ एउटा जिउँदो उदाहरण हुनुहुन्छ।
हजुर हो। होइन, म विशेष है जवानहरूलाई, युथहरूलाई भन्दछु, म के भन्न चाहन्छु भने वास्तवमा प्रेम नै सबभन्दा ठुलो कुरो हो। म जब मेरो घटनामा हजुरलाई म सकटमा बताउन चाहन्छु, जब मेरो जन्म यही काठमाडौँको हाँडी गाउँमा भएको थियो, त्यो बेलामा मेरो बुवा पनि अफिसर, आमा पनि अफिसर। अनि त्यति बेला यस्तो एउटा दुर्घटना घटेको घट्छ कि आमा र बुवा अलग हुनुपर्दाको पीडा, र त्यो बेलामा चाहिँ म 4 वर्षको थिएँ र मेरो भाइ 2 वर्षको, अनि हामी चाहिँ हरायौँ। अनि मलाई चाहिँ पशुपतिको चाहिँ किनारमा भेट्यो, अनि भाइलाई चाहिँ यतै बागमतीको खोलामा भेट्यो भन्ने कुरा आएको छ है। त्यति बेला जब म यहाँबाट त्यागेँ, हामी लगभग हुनुपर्छ 1 साल पछाडि चाहिँ रेडियो नेपालमा त्यसरी बुवाले खबर पुर्याउनु भएछ, अनि छोराहरू हरायो भनेर। अनि त्यहाँबाट अनि जब भेट भयो तब बुवाले अब यहाँ घरमा काठमाडौँमा बस्ने कुरो भएन, किनभने बुवा आमाको अब छोडपत्र भइसकेको थियो। र गाउँ जाने क्रममा चाहिँ मलाई एउटा जन्म दिने आमाको यति याद आयो, म यति धेरै रोएको छु। म 10 वर्षसम्म म आकाशतिर हेर्थेँ, राति पनि म ताराहरूसँग हेरेर म रुन्थेँ, मेरो आमा मलाई किन लिन आउनु भएन। म यति प्रेमको भोको थिएँ है। म युथहरूलाई भन्दछु, किनभने हामी विश्वासमा बढ्नुभन्दा अगाडि प्रभुको वचनले भन्छ, म तँलाई फलाम, तँलाई म रापेर, आगोमा रापेर पेलेर पिटेर होइन असल आकारको एउटा हतियार बनाउँछु भन्नुभएको छ, सही कुरा। अनि त्यो अनुसार म यति प्रेमको भोको थिएँ, तर जब मैले ख्रिस्टलाई पाएँ त्यहाँबाट मैले थाहा पाएँ कि मेरो साँचो प्रेम आमा बाबा होइन रहेछ, साँचो प्रेम त प्रभु येशू ख्रिस्टले दिनुहुँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ।
हजुर, अलिक त्यो रोमान्टिकहरूमा लाग्ने व्यक्तिहरू हुन्छ, तपाईँ त्यस्तोमा त्यो हुनुहुन्थ्यो कि हुन्थेन? जस्तो तपाईँ सुध्रिनुपर्छ भन्ने जुन तपाईँकोमा विशेष गरी तपाईँको मादक पदार्थ खानुहुन्थ्यो कि अथवा साथी सङ्गतको चाहिँ तपाईँको ठिक थिएन कि के कुराको लागि चाहिँ तपाईँ सुध्रेको चाहन्थ्यो त बुवा आमाले?
होइन, म चाहिँ खास अब घरमा ठिकसँग नबस्ने, नपढ्ने होइन, अब त्यही हो, अलि अल्लारे भएर अब झैझगडामा कुलतमा फस्ला, कि भन्ने थियो, तर ममा त्यस्तो खराबी थिएन। म अलिअलि अलिकति त्यो घरमा बनाएको त्यो भाते झाँटे खान्थेँ, तर त्यस्तो फटाइ पनि थिइनँ। म सानैदेखि नै अनुशासन हिँडेको व्यक्ति, तर मैले चाहिँ सानैदेखि नै एउटा मलाई शान्ति चाहिएको थियो, त्यो शान्तिको चाहिँ म खोजीमा हिँडिरहेकै व्यक्ति हो। त्यस्तो साह्रो चाहिँ बिग्रेको चाहिँ थिइनँ।
हजुर हजुर। भनेपछि तपाईँ सुध्रिनु पर्यो भनेर चाहिँ अलिकति डराइरहेका थिए बुवा आमा।
हजुर हजुर।
हजुर। अब तपाईँले के बताउनु पर्यो भन्दा सर कि तपाईँले क्रिस्ट येशूमा हो तपाईँलाई शान्ति त भयो, तपाईँ चर्च जान थाल्नुभयो, तपाईँमा सुधार आउनुभयो, तपाईँले विश्वास चाहिँ कति बेला गर्न थाल्नुभयो?
विश्वास चाहिँ तपाईँको मजाले विश्वास भनेको चाहिँ त्यो चाहिँ तपाईँको 63 सालतिर हुनुपर्छ। 63 साल बिहा भयो। अनि त्यहाँ बिहा भएको अचानक तपाईँको घटना के भयो भने बिहा गरेको 2 महिनामा चाहिँ घरमा मेरो अलिक पारिवारिक समस्या आयो। अनि त्यस्तै हो, अब घर व्यवहारमा अलिकति अब नकमाइकन आफ्नो खुट्टामा नपुगिकन अब छिटो बिहा भयो। अनि त्यो भएको कारणले गर्दा पनि अलिकति बुवालाई म त्यतिखेर हुनुपर्छ 21-22 वर्षको हुनुपर्छ।
कति उमेरमा बिहे गर्नुभयो हजुरले? हजुर। भनेपछि तपाईँलाई धेरै च्यालेन्जहरू आयो, अनि विश्वास कसरी गर्नुभयो?
एकदम एकदम। त्यो दिन चाहिँ अनि तपाईँको ग्रहण गरेको थिएन है, त्यो चाहिँ लास्ट रिडिङको कुरा रहेछ। अनि मलाई साह्रै मन पोल्यो होइन, मैले अब मेरो घरमा मैले शान्ति पाइनँ, अब शान्ति मैले पक्कै पनि अब चर्चमा पाउँछु भनेपछि मैले अनि त्यसपछि निर्णय गरेर मैले शनिबारको पारेर म चाहिँ चर्चमा गएर मैले ग्रहण गरेँ।
हजुर।
त्यो चाहिँ 63 सालको कुरा।
63 सालमा तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो।
हजुर हजुर
हजुर। यो अलिक तपाईँ अलिक डिटेलमा हामीलाई बताउनुहोस्। तपाईँले ग्रहण गर्नुभयो, तपाईँले विश्वास गर्नुभयो, तपाईँ चर्च जान थाल्नुभयो, तपाईँको परिवारमा तपाईँ त्यसपछि के भयो? किनभने तपाईँ साँचो विश्वासी हुनुभयो नि त, तपाईँमा एक प्रकारको बानी व्यवहारमा सुधार आएन, तपाईँको धर्ममा सुधार आयो, तपाईँको सम्बन्धमा सुधार आयो होइन?
हजुर हजुर हजुर
जब तपाईँले तपाईँको मगर जातिको पहिचान जे थियो प्रकृति पूजा अथवा आफ्नो आफन्त कुटुम्बलाई मान्ने कुराहरू, त्यसलाई तपाईँले मान्न छोड्नुभयो नि त, तपाईँमा अरू कुराहरू पनि परिवर्तन आयो।
हजुर हजुर एकदम हजुर।
घर परिवारले तपाईँलाई कतिको स्वीकार्यो त्यसपछि?
होइन नि, त्यसपछि त म अब ऊ बेलामा छोरा सुध्रिन्छ भनेर चर्च पठाउनु भयो। त्यसपछि साँच्चै क्रिस्चियन भएर आउँदा त घरमा त बुवाले अब के तैँले घर छोड कि मैले घर छोड्नुपर्छ भन्नुभयो। तैँले मेरो के अरे म मर्दा तैँले दाग बत्ती पनि दिनु पर्दैन जस्तो कुराहरू गर्नुभयो। तर त्यति बेला मलाई ग्रहण गर्दै मलाई एक प्रकारको परमेश्वरको छुवाई भइसकेको थियो। मैले भने बुवालाई, अब बुवा हजुर म परमेश्वरलाई छोड्न सक्दिनँ, बरु ठिक छ म यहाँबाट निस्केर जान्छु भनेर। अनि 63 सालको अन्तिमतिर चाहिँ हामी घरबाट निस्केको।
63 सालको अन्तिमतिर तपाईँ घरबाट निस्कनु भयो, तपाईँको सतावट कतिको आयो?
एकदम।
किनभने तपाईँले उहाँ हो पक्कै पनि उहाँहरूले भन्नुभयो कि त क्रिस्चियन बन्न छोड कि हामीलाई छोड भन्नुभयो।
हजुर
यद्यपि तपाईँमा बानी व्यवहारमा सुधार आएको त्यो कुरा चाहिँ उनीहरूलाई मन पर्यो, तर प्रभुलाई पाएको कुरा चाहिँ उनीहरूलाई मन परेन होइन? यो एउटा दुःखको कुरा हो।
हजुर
तपाईँले त्यत्रो मेहनत गर्नुभयो, तपाईँलाई त्यत्रो अब प्रेमको पनि अभाव भयो, तर क्रिस्ट येशूमा आएर तपाईँले प्रेमलाई महसुस गर्नुभयो र लास्टमा गएर तपाईँले चाहिँ क्रिस्टलाई नै पछ्याउँछु भन्दाखेरि उल्टो तपाईँलाई घर छोड्ने, हामीलाई छोड भन्नुभयो भनेका छन्।
हजुर।
त्यो बाहेक अरू केही गर्नुभयो?
होइन त्यो
दुर्व्यवहार भयो कि भएन, सतावट भयो कि भएन, अथवा तपाईँले ल ठिक छ हामी जान्छौँ भनेर छोडिहाल्नुभयो, के हो?
होइन सतावट तपाईँको धेरै आयो। मलाई त्यति बेला जब मैले ग्रहण गरेकै भोलिपल्ट मैले एउटा वचन डाँडाको उपदेशकमा हामीले पढ्दै गयौँ भने त्यहाँ 14, 15, 16 मैले पाएको थिएँ, मेरो निम्ति यदि तिमीहरू त्यागेका छौ भने मलाई विश्वास गर्दा, मलाई पछ्याउँदा हुनसक्छ तिमीहरूले आफ्नो आमा बाउलाई त्याग्नु पर्ला, दाजुभाइ दिदीबहिनीबाट त्यागिएला, समाजबाट त्यागिएला, तर तिमीहरूले मेरो विश्वासमा रहिरह्यो भने फेरि पनि तिमीहरूलाई म वापस दिनेछु। तिमीहरूका बाबुआमा, तिमीहरूका दाजुभाइ, तिमीहरूको समाज फेरि पनि फर्केर आउँछ भन्ने मैले त्यो वचन जब मैले घर छोडेर हिँड्नु पर्दा मैले पढेको थिएँ, मलाई त्यही याद आयो। म रुँदै त्यो बाटो म 5 किलोमिटर पर्छ मेरो घरदेखि तल हाइवे आउनलाई बेलबारी, मलाई त्यो बेलामा म रुँदै प्रस्ताव गर्दै प्रभुले एक दिन निश्चय मलाई मेरा सबै मैले अब त्यागेको कुराहरू फिर्ता दिनुहुन्छ, गुमाएको कुराहरू फिर्ता दिनुहुन्छ भन्ने विश्वासले चाहिँ म त्यसरी निस्केको हो। र समस्या भनेको चाहिँ तपाईँको धेरै आयो। त्यो दिनहरूमा म त्यो सालभरि चाहिँ म धेरै नै सङ्गतिबाट टाढा हुनुपऱ्यो। म उता दिल्ली गएर पनि दुःख गर्नुपऱ्यो, धेरै झापा धरानमा धेरै कामको भत्ताले धेरै दुःख पाएको छु मैले।
हजुर, एक प्रकारको रियालिटी सक तपाईँले चाहिँ महसुस गर्नुपर्ने भयो, वास्तविकताको करेन्ट तपाईँलाई लाग्यो।
एकदम एकदम
ओहो, कतिचोटि चाहिँ के हुन्छ भने ओहो क्रिस्टलाई पाइसक्यो सबै कुरा भइहाल्यो नि, अब सबै कुरा प्रशस्त हुन्छ, हाम्रो रोग बिमार पनि निको हुन्छ, अब हामीले माग्ने बित्तिकै जुटाइहाल्नुहुन्छ नि परमेश्वरले भन्ने प्रकारको केही प्रकारको मेन्टालिटी हामीमा हालिदिएको हुन्छ हाम्रो वरिपरिका केही व्यक्तिहरूले।
एकदम। हजुर
तर जब हामीलाई त्यो परिस्थिति आइपर्छ त्यसपछि हामीलाई थाहा छ ओहो यस्तो होइन रहेछ, अब हाम्रो विश्वास चाहिँ अब त्यो बदलिँदै जान्छ, वास्तविक विश्वास हुँदै जान्छ। किन अब हामीले त वास्तविकताले हान्छ नि त। हामीले खालि चाहिँ पहिला चाहिँ मान्छेले भनेको कुरा सुन्छौँ, प्रचारको कुरा सुन्छौँ, बाइबलको कुरा पढ्छौँ, विभिन्न सेल्फ हेल्पका किताबहरू पढ्छौँ।
हजुर हजुर हजुर
एउटा पास्टरले ओहो सबै कुरा परमेश्वरले गर्छ भनिदिन्छ, त्यो चाहिँ मक्ख परेर हान्छौँ। तर अचानक हाम्रो लाइफमा एउटा वास्तविकताले हामीलाई चाहिँ करेन्ट लगाइसकेपछि हामीलाई थाहा हुन्छ कि हाम्रो विश्वास चाहिँ वास्तविकता रहन्छ कि रहन्छ। हाम्रो विश्वास चाहिँ केवल त्यो प्रचारकको त्यो लुलो शब्दहरू मात्र रहेछ कि अथवा परमेश्वरको गहिरो वचनमा रहेछ भन्ने कुरा त्यति मात्र थाहा पाउन सक्छौँ। दर्शकवृन्द, अहिले यहाँ गुरुबा भइसक्नु भएको छ, उहाँको लाइफमा एक्ज्याक्टली त्यही भयो। एउटा तपाईँको एउटा घटना तपाईँले मलाई बताउनुहोस्। तपाईँले एउटा दुःख पाउनु भएको छ विदेशमा जाँदाखेरि, त्यो अलिक बताउनु न, तपाईँको विश्वास त्यहाँबाट थाहा हुन्छ कतिको कडा छ भनेर।
हजुर एकदम एकदम एकदम। हजुर, म साउदी भुइँचालो अगाडि गएको हो। त्यस बेला म 14 महिना बसेको थिएँ। अनि यहाँबाट म जान पनि म दोधार थिएँ, भिसा आइसक्यो अनि त्यही पनि म गएँ। अनि गएपछि तपाईँको म साउदीको रियादमा मैले 8 महिना कम्पनीमा काम गरेँ। त्यहाँबाट यता मैले सुने एउटा साउदीको चाहिँ जुबेल भन्ने ठाउँ जिल्लामा चाहिँ हाम्रो त्यहाँ सङ्गतिहरू हुँदै रहेछ। अनि मलाई चाहिँ अब त्यहाँ जाने प्रेरणा भएर मैले त्यो सङ्गतिको लागि भए पनि भागेर म गएँ।
हजुर
मलाई थाहा छैन म किन भाग्दैछु कम्पनी भन्ने, किन छोड्दैछु भन्ने मलाई थाहा छैन। सेलेरी पनि एकदम राम्रै थियो।
हजुर
तर जब म जुबेलमा सङ्गतिमा पुगेँ, त्यहाँ चाहिँ एउटा परमेश्वरले मलाई त्यो एउटा मण्डली सुधारको लागि पठाउनु भएको रहेछ।
हजुर
मैले जस्तो नेपालमा हुँदा मैले साउदी गएर सङ्गति गरेको देखेको थिएँ, त्यस्तै नै मैले त्यहाँ कोठाहरू पाएँ, त्यस्तै सङ्गति पाएँ।
हजुर।
अनि त्यो बिचमा त्यहाँ धेरै पास्टरसँग मेरो त्यहाँ सेवकाईहरू भयो, त्यहाँ दाजुभाइहरूसँग, विभिन्न मण्डलीका विभिन्न सम्प्रदायका दाजुभाइहरूसँग भेट हुने क्रममा चाहिँ त्यसपछि मैले त्यहाँ उहाँहरूसँग बाँकी 6 महिना बिताएँ। र अब इलिगल भएको कारणले गर्दा म चाहिँ जेलमा बस्नै पर्ने थियो। अनि जेलमै बसेर जानुपर्ने अवस्था भएको कारणले गर्दा म त्यहाँ दममको जेलमा प्रवेश भएँ। अनि 11 दिन जेलमा बसेँ। ठिक्क 11 दिनको अघिल्लो दिन हुनुपर्छ, प्रभुले मलाई राति 12 बजे बोलाउनु भयो, विकास विकास भनेर मलाई 3 चोटि आवाज दिनुभयो। अनि मैले मेरा दाजुभाइ, नेपाली दाजुभाइहरू दुई चारजना हुनुहुन्थ्यो, मैले सोधेँ तपाईँहरूले मलाई बोलाउनु भएको भन्दा होइन। अनि अर्को रुमतिर पनि बङ्गाली इन्डियन दाजुभाइहरू हुनुहुन्थ्यो, कसैले बोलाएको होइन रहेछ। मलाई थाहा भयो म प्रभु मसँग बोल्दै हुनुहुन्छ भनेर मैले घोडा टेकेर अनि त्यसपछि प्रार्थना गर्न थालेँ, प्रभु मलाई तपाईँले बोलाउनु भएको रहेछ, के काम पर्यो? तर प्रभुले मलाई त्यो रात मलाई भन्नुभयो, तैँले आज यो जेलमा भएको 300 जना सोमालियाहरूको लागि तैँले प्रार्थना गर। मैले यिनीहरूको दुःख बुझेँ, अब यिनीहरूलाई म यस जग्गाबाट छुटकारा दिँदैछु, यिनीहरूलाई म भोलि नै टिकट कटाएर पठाउँदैछु भन्ने त्यो तरिकाको प्रार्थना गर भन्नुभयो। र मैले घोषणा गरेँ, प्रभु आज यो सोमालिया जातिहरूलाई तपाईँले यिनीहरू कति समय भइसकेको रहेछ यहाँ जेलमा बसेको, यिनीहरूलाई तपाईँले प्रभु चाँडै जसरी इजरायललाई तपाईँले मिश्र देशबाट छुटकारा गरेर इजरायलमा लानुभयो, यसरी नै यो जातिलाई पनि प्रभु तपाईँले आफ्नो देश फर्कनमा मद्दत गर्नुहोस् भनेर जब मैले प्रार्थना गरेँ, प्रार्थना गरेको भोलिपल्ट चाहिँ साँच्चै नै बिहान 300 जना चाहिँ त्यहाँका सोमालिया मानिसहरूले चाहिँ त्यो जेलबाट छुटकारा पाएर उनीहरू आफ्नो देश फर्केको छ है। म प्रभुलाई धेरै धन्यवाद दिन्छु। अनि मलाई प्रभुले भन्नुभयो, हो तँलाई मैले आज यही 300 जना सोमालिया जातिलाई छुटकारा गर्नु लागि मैले तँलाई यस जेलखानाभित्रमा हालेको भन्नुभयो।
आमेन।
हालेलुया।
अनि तपाईँको एउटा घटना घट्यो, तपाईँ पनि त्यहाँबाट बाहिर आउनुभयो नि त होइन?
हजुर हजुर हजुर।
त्यो तपाईँले दर्शनमा देखेको कुराहरू साथसाथै एकजना व्यक्ति अरू व्यक्तिहरू छुटेको कुराहरू र तपाईँको परमेश्वरको वचन सुन्ने व्यक्ति छुटकारा पाएको एउटा घटना थियो नि, त्यो बताउनु न।
एकदम एकदम हजुरलाई धन्यवाद। होइन, म एउटा प्रचारक भएको कारणले पनि होला, मैले त्यहाँ साउदी हुँदाखेरि त्यहाँका मुदुरहरूलाई अनि त्यहाँ त्यो कन्ट्रीको जातिहरूलाई पनि मैले जानी नजानी सुसमाचार सुनाएको थिएँ। अनि मसँग बस्ने नेपाली दाजुभाइ हामी 4जना थियौँ। अनि म र एउटा दाई हामी एउटा बेडको 2 तलामा हामी थियौँ र उतापट्टि अर्को 2जना दाजुभाइ हुनुहुन्थ्यो। अनि मलाई एक्कासी त्यो भित्र अब प्रवेश गर्दा म त क्रिस्चियन हो, म त विश्वासी हो भनेर मलाई एक प्रकार परिचय दिन मन लाग्यो। अनि त्यसको सिलसिलामा मैले सुसमाचार सुनाउँदाखेरि चाहिँ उता 2जना भाइहरूले चाहिँ मलाई उल्टै गाली गर्नुभयो, ए दाइ के तपाईँ क्रिस्चियन, के हिन्दू, ए के हिन्दू भएर के गाई खाने धना मान्नुभएको जस्तो भन्नुभयो। तर मैले सुनिनँ, उहाँहरूलाई मैले सम्झाइराखेँ। म जब प्रभुमा आएँ मैले अनन्तको जीवन पाएँ, मेरो जीवन परिवर्तन भयो, मलाई बडो आनन्द छ, तपाईँहरू पनि प्रभुमा भरोसा गर्नुहोस् भने। तर उहाँले चाहिँ सुन्नु भएन, अन्कनाउनु भयो। तर मसँग बस्ने एउटा दाई काभ्रेको हुनुपर्छ, उहाँले चाहिँ भन्नुभयो, भाउ मलाई विश्वास छ। अनि उहाँको चाहिँ विगत भुइँचालोले उहाँले कमाएको त्यो पैसाले बनाएको घर पनि भत्केको रहेछ। अनि त्यस कारणले गर्दा उहाँले चाहिँ भन्दै हुन्थ्यो, मलाई चाहिँ एकदम विश्वास लाग्छ भाइ, मलाई क्रिस्चियनहरू एकदम मनपर्छ भन्नुभयो।
अनि जब त्यो सुसमाचार सुनाएको दिन पछाडि चाहिँ जसले सुसमाचार सुन्नुभयो मसँग, त्यो दाजुको चाहिँ मसँगै उहाँको टिकट पनि आयो र त्यसरी उहाँ चाहिँ मसँग सँगै नेपाल हामी आयौँ। तर मलाई दुःख लाग्यो जसले सुसमाचार सुन्नु भएन उहाँहरू चाहिँ त्यहीँ अड्केको थियो।
त्यहीँ अड्किनु भयो।
हजुर, एकदम।
दर्शन पनि त्यसो देख्नु भएको थियो नि तपाईँले। अब तपाईँले के बताउन सक्नु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँ धेरै पटक अघि पनि हामी छलफल गऱ्यौँ, तपाईँ जस्तो मान्छे यहाँ टन्नै हुन्छन्।
हजुर
यो परमेश्वरबाट भाग्ने, सेवाकाईबाट भाग्ने होइन, किनभने हामीले एक प्रकारको सांसारिक धन सम्पत्ति एट्र्याक्ट गरेको हुन्छ।
हजुर
हामीले त्यो दुःख कष्ट हामी पाउन चाहँदैनौँ, हामी फेरि त्यो धोका हामी पाउन चाहँदैनौँ।
हजुर,
कतिचोटि हामी ओहो इसाईहरू कति राम्रो भनेर हामी कतिचोटि चाहिँ सोचिरहेका हुन्छौँ, तर त्यो धारणा अचानक परमेश्वरले बदल्नुहुन्छ कतिचोटि।
एकदम एकदम।
अनि पछि हामीलाई थाहा हुन्छ कि इसाई पनि मानिस रहेछ, हिन्दू पनि मान्छे रहेछ, इस्लामका मानिसहरू पनि मान्छे रहेछन्, बुद्धिस्ट पनि मान्छे रहेछ।
हजुर, हो, हजुर,
एउटा यी मध्ये जो पनि राम्रो हुनसक्छ र जसलाई पनि परमेश्वरले समय सन्दर्भ अनुसार प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनु भएको छ।
एकदम एकदम एकदम।
अब तपाईँ यो पटक पटक परमेश्वरबाट भाग्ने क्रम कसरी चाहिँ यो टुट्यो, तपाईँ कतिचोटि असफल हुनुभयो, कस्तो कस्तो खालको तपाईँ चाहिँ समस्या झेल्नु पर्यो परमेश्वरबाट भाग्दाखेरि, त्यो अलिक बताउनु न।
होइन, यो चाहिँ यस्तो छ, तपाईँको जब सेवा सुरु भयो, मैले सुरुमा आमा मण्डली सेवा रिभाइभल हार्भेस्टमा सङ्गति गर्दा चाहिँ त्यसपछि हामीले त्यहाँ एउटा सेवा सुरु भयो हाम्रो यता कञ्चन बस्तीमा। अनि त्यो हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ उताबाट हामीलाई 3 जना पास्टरलाई अभिषेक गरेर पठाउनु भएको थियो। अब तिमीहरूले मिलेर गर्नु सेवकाई, तर पछि चाहिँ तिमीहरूले अलग अलग सेवकाईहरू गर्नुपर्छ जस्तो पनि कुराहरू भयो त्यहाँ। अनि मलाई चाहिँ तपाईँको अब मिलेरै नै गर्नुपर्ने भन्ने चाहन्थेँ र मैले मभन्दा उहाँहरू अग्रज हुनुहुन्छ, दाजुहरू मेरो मभन्दा जेठे हुनुहुन्थ्यो, अनि म चाहिँ सानो भएर उहाँहरूले नै सेवकाई चाहिँ सम्हालेको होस् भन्न चाहन्थेँ। तर बिचमा चाहिँ अब त्यस्तै हो, एउटा परमेश्वरको योजना। अनि त्यो बिचमा चाहिँ अब मैले सेवा गर्नै पर्ने रहेछ। मैले चाहिँ सोचेँ अब हाम्रो मण्डलीमा पनि अब त्यही हो, अब 3 जनाको कुराहरू अगुवाहरूको कुरा नमिलेपछि ल ठिकै छ, अहिले मेरो लाइन होइन रहेछ भन्ठानेर मैले चाहिँ फेरि पासपोर्ट रिन्यू गरेर बाहिर जानु मात्रै तर्खरमा थिएँ म। अनि जब पासपोर्ट बनाएँ त्यसपछि म दिनदिनै साह्रो पर्दै गएँ, बिरामी हुन थालेँ, डक्टरलाई देखाएँ, मेडिकल चेक गरेँ, केही पनि छैन। अनि ल, अनि त्यसपछि मैले जब पासपोर्ट थन्काएर अब म नयाँ सेवा सुरु गर्छु, प्रभुले मलाई आवाज दिनुभयो त्यही लकडाउनकै बेलामा। अनि त्यस्तो बेला मैले भनेँ, प्रभु कसरी यो बेलामा हल खोज्ने, होइन तँलाई मैले हल जुटाइसकेको छु भन्नुभयो। र जस्तो प्रभुले भन्नुभयो त्यो अनुसारको हल पनि जुट्यो, त्यो अनुसारको सेवाहरू। अनि त्यसपछि भएर सेवा सुरु भयो। बिचमा धेरै समस्या आयो। जब मैले सेवा गर्न थालेँ, त्यहाँ सेवा सुरु गर्न थालेपछि चाहिँ फेरि प्रभुले आशिषहरू दिँदै जानुभयो, सबै आशिषको ढोकाहरू खोल्दै जानुभयो।
हजुर, तपाईँले आशिष आयो भन्न थाल्नुभयो परमेश्वरलाई विश्वास गरिसकेपछि होइन, यो अलिकति तपाईँले क्ल्यारिफाई गरिदिनुहोस्, कस्तो खालको आशिष हजुरले पाउनु भएको थियो?
यो चाहिँ तपाईँको के रहेछ भने एउटा भिजन है, भिजन हामी विश्वासीमा प्रत्येकमा मलाई प्रभुले भन्नुहुन्छ, हरेक विश्वासीमा जब ब्याप्तिस्मा गर्छ त्यो व्यक्तिलाई चाहिँ प्रभुले एउटा कलिङ चाहिँ गर्नुभएको हुँदो रहेछ है। त्यो अहिले म थाहा पाउँछु। एउटा ममा प्रभुको एउटा कलिङ रहेछ, एउटा बोलावट रहेछ होइन, त्यो बोलावट चाहिँ मैले समात्नु पर्ने थियो। अनि घरमा पनि हामी कहिलेकाहीँ बुवा आमाले आफ्ना छोराछोरीहरूलाई बिग्रिन्छन् भनेर बेला बेलामा होइन डर देखाउनुहुन्छ। सही परमेश्वरले पनि म कतै त्यो कलिङबाट बाहिर जाला कि भड्केर जाला भनेर बेला बेलामा प्रभुले चाहिँ मलाई छडी लाउनुहुन्थ्यो। म चाहिँ कामै गर्न नसक्ने अनि केही कुराहरू नजुट्ने हुन्थ्यो। अनि म जब मैले थाहा पाएँ मेरो कलिङ रहेछ, अनि मलाई जब कलिङ दर्शन एउटा प्रभुको समातेर ल प्रभु अब मरे पनि बाँचे पनि म जस्तो अवस्थामा पनि तपाईँको सेवाहरू गर्छु भनेर हिँड्न थालेपछि चाहिँ परमेश्वरले एक प्रकारको मेरो परिवारहरूमा एकता ल्याउन थाल्यो। होइन, हाम्रो लोग्ने स्वास्नीको झगडा भइरहन्थ्यो होइन, अब नानीहरूप्रति त्यही समस्या। सबैभन्दा ठुलो कुरो त अब हामी नेपालीलाई त रुपियाँ पैसा कामकै समस्या हो। अनि जब सेवाकाई सुरु गर्न थालेपछि चाहिँ प्रभुले एउटा सानोतिनो कामहरू पनि बाटोहरू खोलिदिन थाल्नुभयो, सबै कुराहरू यसरी हुँदै गयो आशिष चाहिँ।
हजुर, यो अयुबको पुस्तकमा एउटा अचम्मको पद के छ भन्दाखेरि चाहिँ तिमीहरूको सुरुवात चाहिँ एकदमै निम्न हुनेछ अथवा एकदम दीन हुनेछ, तर तिमीहरूको अन्त चाहिँ महान हुनेछ भनेको छ। तपाईँको यो सुरुवात कस्तो खालको अवस्थामा थियो सेवाकाई गर्दाखेरि होइन? एकैचोटि त माथि त पुगेको हुँदैन, त्यो अलिकति अवस्था बताइदिनु न।
होइन
एउटा दिन अवस्था हुन्छ, एउटा तपाईँको चाहिँ त्यो एकदमै भनौँ नाजुक अवस्था हुन्छ होइन, तर त्यो सुरुवात सानो हुन्छ तर पछि गएर त ठुलो हुनसक्छ।
हजुर,
अलिकति कस्तो कस्तो खालको कामहरू हजुरले गर्नुहुन्थ्यो, त्यो लाइफस्टाइल पनि तपाईँले बताउनुहोस्। किनभने कतिजना व्यक्तिहरू सेवकाई सुरु गर्न चाहन्छन्, एउटा भयङ्करै उनीहरूले सपना देखाउँछन्, अब हामीलाई चाहिँ डलर आउँछ, अब हामीलाई यो पास्टरले सपोर्ट गर्ने भइहाल्यो नि, अब हामी सबै कुरा गर्न सक्छौँ भन्ने प्रकारको मेन्टालिटी पनि हुन्छ, तर त्यो वास्तविक त्यो हुँदैन होइन। अलिक बताउनु न।
होइन, त्यो सेवा चाहिँ यस्तो रहेछ, मैले हजुरलाई अघि नै भने, ममा एउटा प्रभुको बोलावट रहेछ। अनि मैले भने, प्रभु मसँग त रुपियाँ पैसा केही पनि छैन, मैले कसरी सेवा गर्छु? प्रभुले भन्नुभयो, तँलाई म ठिक बेला आएपछि म सबै कुराहरू जुटाउँछु भन्नुभयो। अनि जब त्यो सेवा सुरु गर्नुभन्दा अगाडि हामी लोग्ने स्वास्नी 50 दिन फास्टिङमा बस्यौँ है, मेरो मिसेस एकदम 50 दिन फास्टिङ।
50 दिन फास्टिङ बस्नुभयो? हजुर।
अनि त्यो 50 दिन फास्टिङ फेरि हामीले प्रत्येक 50 दिन राति 12 बजे होल नाइट बस्यौँ 3 बजीसम्म एकदम है, यो हो कि होइन भनेर एउटा प्रभुको आवाजलाई।
होल नाइट।
अनि त्यो पश्चात चाहिँ हामीसँग रुपियाँ पैसा त धेरै थिएन, काम पनि थिएन, विश्वासी धेरै पनि परिवार थिएन, हामी एक दुई परिवार थियौँ। तर जब सेवा सुरु गर्दै जाँदाखेरि परमेश्वरले अचम्म तरिकाले आत्माहरू ल्याइदिनु भयो। त्यसरी नै भेला हुँदै भेला हुँदै प्रभुले चाहिँ बडो अचम्म तरिकाले सेवाहरू सुरु गर्नुमा सहायता गर्नुभयो।
आर्थिक पाटो कस्तो थियो? किनभने मान्छेलाई मेन स्ट्रगल सङ्घर्ष हुने भनेको आर्थिक पाटोमा हो, त्यो बताउनु न। किनभने अहिले पनि यसको एउटा रहस्य सिक्नुपर्ने अवस्था भएको छ विश्वासीहरूले, एउटा सेवकहरूले। किन आर्थिक पाटो हाम्रो कमजोर भयो भने हामी जति नै शक्तिशाली भयो भने यदि हाम्रो विश्वास अलिकति कमजोर छ, परमेश्वरमा हामी एकल काटे भएर लागेका छैनौँ, हाम्रो एकाग्र छैन भने हामी चाँडै नै बहकिन्छौँ होइन।
हजुर,
आर्थिक पाटो त्यसको चुनौतीलाई हजुरले कसरी पार गर्नुभयो, परमेश्वरले कसरी जुटाउनु भयो होइन, कसरी तपाईँले एकपछि अर्को पाठ सिकाउनु भयो र अहिले कस्तो खालको बिजनेसमा हजुर लाग्नु भएको छ, कसरी परमेश्वरले जुटाइरहनु भएको छ, तपाईँको खाने भाँडो के हो त्यो अलिक बताइदिनु न।
म तपाईँलाई यसमा एउटा प्रसङ्ग जोड्छु है। हजुरले उत्पत्तिमै सायद पाउनुहुन्छ 10:12 पुस्तकमा, त्यहाँ अब्रामलाई जुन उहाँको परीक्षा आयो, उहाँले अब एउटा परमेश्वरले प्रतिज्ञा गरेको छोरालाई चाहिँ अब त्यहाँ बलिदान दिनुपर्ने कुराहरू छ होइन। त्यहाँ अब्रामले तपाईँको इमान्दारी साथ आफ्नो छोरालाई लगेर होरेबको डाँडामा बलिदान दिनुभएको हामी बाइबलमा पाउँछौँ नि होइन। जब अब्रामले आफ्नो छोरालाई इसाकलाई छुरी लिएर बलिदान गर्ने बेलामा त्यहाँ परमेश्वरले माथिबाट हपार्नु भएको कुरा छ, अब्राम तैँले आफ्नो छोरालाई केही पनि नगर, मैले त तँलाई तेरो परीक्षा मात्रै गरेको थिएँ, जाँच गरेको थिएँ। अनि मलाई पनि त्यो प्रकारको जाँच है आएको थियो।
हजुर,
मैले हजुरलाई भने, म विश्वासी हुँदा मैले घर त्याग्न पर्यो। मेरो बुवाले मलाई अनुहारभरि थुकेको कुरा मलाई याद छ अझै पनि, अनुहारभरि थुक्नुभयो, तर मलाई त्यहाँ कुनै पनि ऊ लागेन। मैले प्रभुलाई धन्यवाद दिएँ कि म चाहिँ साँचो प्रभुको छोरा रहेछु। आज यदि मेरो बुवाआमा मलाई माया गर्ने, म उहाँको मेरो बुवाआमा उहाँ हुनुहुन्थ्यो भने मलाई आज त्यो तरिकाले घृणा गर्नुहुन्न थियो भन्ने मलाई लागेको थियो, मलाई याद छ। अनि त्यो परीक्षालेबाट पास भएको हुनुपर्छ। त्यही भएर होला परमेश्वरले जब मैले यता नयाँ भिजन रिभाइभल हार्भेस्ट मिनिस्ट्रीहरू सुरु गरेँ, प्रभुले सेवा गरेको एक महिनामा अचम्म तरिकाले रुपियाँ पैसाहरू सबै जुट्यो। अचम्म तरिकाले एकदम एकदम सोच्दै नतरिकाले त्यहाँ चाहिँ सहायता गर्नेहरू प्रभुले जुटाउनु भयो।
तपाईँले सोच्दै नसोच्ने प्रकारले जुट्यो।
मलाई याद छ कि वचनमा प्रभुले भन्नुभएको छ कि यदि तिमीले व्यवस्था 28 भन्छ परमेश्वरको वचन होइन तिमीले ठिकसँग पालन गर्यो भने तिमी भित्र बाहिर तिमी जहाँ जाऊ उत्तर पूर्व दक्षिण तिम्रो हर पाइलामा म तिमीलाई आशिष दिनेछु, तिमीलाई भोको राख्ने छुइनँ, तिमीलाई नाङ्गो राख्ने छुइनँ है। मलाई त्यो वचन याद छ। अनि घरियोमा तेल जुटाउने प्रभु, मैले त्यही सोचेँ ठिक छ प्रभुले मलाई सबै कुराहरू गर्नुहुन्छ। हल पायो, हलमा ओछ्याउने कार्पेटहरू केही पनि थिएन, कुलपेत केही पनि थिएन, एउटा बजाउने कुराहरू केही पनि थिएन है। तर मैले प्रभुलाई भने, प्रभु यो सेवा कसरी हुन्छ, कसरी गर्ने यो सेवा? मैले प्रभुलाई बारम्बार भन्थेँ, बिहान बेलुका म विलाप गर्थेँ। एउटा कुरो सेवा गर्नेहरूले है, म प्रशंसा जोड्छु हजुरलाई, अहिले जुन जति हजुरहरू सेवामा गर्छु भनेर एउटा लिडरसिप एउटा सेवामा लाग्छु भन्नेहरू हुनुहुन्छ, हजुरले एउटा प्रभुको कलिङ चाहिँ बुझ्नै पर्छ। के हो त्यो दर्शन, तपाईँहरूले त्यो थाहा पाउनु भएन भने चाहिँ एकदम हो सही कुरा, तपाईँलाई सेवा गर्न गाह्रो छ। तर यदि तपाईँले परमेश्वरको इच्छा के हो भनेर थाहा पाउनुभयो भने चाहिँ परमेश्वरले त्यहाँ तपाईँलाई सपोर्ट गर्न सक्नुहुन्छ। तर तपाईँ सेवा गर्दै हुनुहुन्छ तर संसारको कुरातिर लाग्दै हुनुहुन्छ, परिवार फिक्री गर्दै हुनुहुन्छ, कमाउने कुरालाई फिक्री गर्दै हुनुहुन्छ, अनि संसारको घर जमिन जोड्ने कुरामा फिक्री गर्दै हुनुहुन्छ भने चाहिँ फेरि त्यहाँ तपाईँलाई सेवा चाहिँ गर्न गाह्रो छ। मैले चाहिँ यसरी पार गरेँ। अब अहिले प्रभुले बडो अचम्म, म तपाईँलाई एउटा सानो त्यो गवाई पनि जोड्छु। अनि जब लकडाउनको बेलामा पुरै वर्षभरिको भाडा तिर्ने समय आइसकेको थियो। लगभग हुनुपर्छ त्यहाँ 3 महिनाको भाडा खपिसकेको थियो। पैसा एक रुपियाँ पनि थिएन। हामी प्रार्थना गरिरहेका थियौँ, प्रभुलाई भनिरहेका थियौँ, प्रभु तपाईँले त एउटा घरियोमा तेल जुटाउनु भयो, सारा चाहिँ दिनमा बादल घाम, रातमा आगोको ज्वाला, अनि प्रभु तपाईँले 40 वर्ष इजरायलीहरू मरुभूमिमा हिँड्दा पनि तपाईँले साँच्चै नै स्वर्गको मना दिनुभएको छ। म पनि त्यही जाति हुँ, मलाई विश्वास छ तपाईँले मलाई दिनुहुन्छ। त्यो विश्वासले प्रार्थना गरिरहेको थिएँ। त्यसपछि मण्डलीको निम्ति सबै खाँचो अभावहरूको निम्ति मुठी खोल्ने प्रभुका जनहरू पनि दिनुभयो र आज यसरी सेवाहरू बढ्दैछ।
खुसी लाग्यो हजुरको सेवाकाई बढेको देखेर। तपाईँको अगमवाणी सेवाकाई पनि छ होइन?
हजुर, एकदम।
अब हामी त्यसबारेमा अर्को भिडियोमा कुनै दिन राख्नेछौँ। यो अगमवाणी सेवाकाई हुँदाखेरि कस्ता कस्ता खालका चुनौतीहरू आइपुग्छ। कतिजनाले अहिले अगमवक्ता छैनन्, प्रेरित छैनन् भनिरहेको छ, तर हाम्रो बिचमा दर्शकवृन्द एकजना अगमवक्ता जस्तो व्यक्ति हुनुहुन्छ। उहाँले अगमवाणी गर्नुभएको छ, धेरैलाई चेतावनी दिनुभएको छ, उहाँले सपना देख्नुहुन्छ, दर्शन देख्नुहुन्छ र कतिचोटि मानिसले उहाँलाई पत्याएनन्, उहाँको खिल्ला गरे, तर पछि समयमा चाहिँ उहाँले जे कुरा घोषणा गर्नुभएको थियो, चेतावनी दिनुभएको थियो, त्यो कुरा चाहिँ उनीहरूको लाइफमा पुरा भयो। कतिजना मरेर पनि गए, किनभने उहाँले दिएको वचनलाई उनीहरूले तिरस्कार गरेका थिए। त्यो वचन चाहिँ उहाँलाई चाहिँ परमेश्वरले दिनुभएको थियो, त्यो बुद्धि र ज्ञान परमेश्वरले दिनुभएको थियो, त्यो दर्शन र निर्देशन परमेश्वरले दिनु हुँदा हुँदै पनि उहाँले सिधै उहाँलाई सुझाव दिँदाखेरि, बुझाउँदाखेरि उहाँहरूले बुझ्न चाहनु भएन। तपाईँहरूलाई बताउन चाहन्छु, बाइबलमा लेखिएको छ, अगमवाणी अगमवक्ताको अवहेलना नगर, जुनसुकै अगमवाणीलाई नपत्याउ पनि भनेको छ, त्यसको जाँच गर भनेको छ। तर अहिलेका नेपालका इसाईहरू र संसारभरिका इसाईहरूले अगमवाणीको जाँच त परे जाओस्, अगमवाणी सुन्न पनि चाहँदैनन्, अगमवक्तालाई स्वीकार गर्न पनि चाहँदैनन्। सरको गवाईको लागि धन्यवाद छ। अहिले पनि हजुरको मम्मी ड्याडी भनेपछि परमेश्वरमा आउनु भएको छैन?
छैन, हुनुहुन्न। बुवा बितिसक्नु भएको छ, मम्मी हुनुहुन्छ।
केले रोके जस्तो लाग्छ मम्मीलाई, केले रोक्नु भइरहेको छ? किनभने तपाईँको अधिकांश आफन्तहरूले चिनिसक्नु भइसकेको छ।
हजुर, एकदम।
पहिला तपाईँको विरुद्धमा जो व्यक्तिले खैरो खन्थे गाउँतिर, अहिले उहाँहरूले पनि धेरैजनाले चाहिँ अहिले परमेश्वर आइसक्नु भएको छ।
एकदम
तर हजुरको मम्मी ड्याडी जसले चाहिँ तपाईँलाई चाहिँ स्वयं यो सुध्रियोस् भनेर चर्च पठाउनु भएको थियो, तपाईँ सुध्रिनु भयो, तपाईँको जीवन परिवर्तन भयो। त्यो सुध्रिएको जीवन र परिवर्तन भइसकेपछि पनि उहाँहरू आउन सक्नु भएन, केले रोके जस्तो लाग्छ उहाँहरूलाई?
होइन, यो त तपाईँको अब एउटा तपाईँको परा कालदेखि पुर्खौँ होइन, एउटा पुस्ताको पाप पनि हुनुपर्छ, किनभने अब सात पुस्ताको पाप हामीमा आउँछ भनेको छ होइन।
हजुर हजुर
अनि यस कारणले गर्दा अब हुनसक्छ उहाँहरूलाई त्यही पुरानो रीतिथितिले नै उहाँहरूलाई गाँजेको छ। त्यस कारणले गर्दा अब मैले कोसिस गरिरहेको छु उहाँहरूको लागि। अब कति त मेरो परिवारहरू आइसक्नु भएको छ, नातेदारहरू, अब त्यही कुराले हो, पुर्खौली बन्धन पापहरूले नै उहाँहरूलाई ढाकेको छ त्यो संस्कारले, त्यही भएर उहाँहरू आउन सक्नुभएको छैन।
हजुर। यो तपाईँको गवाई सुनिरहेका व्यक्तिहरूलाई, जनताहरूलाई, इसाईहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म फेरि पनि उहाँहरूलाई जय मसीह भन्न चाहन्छु र जतिले यस टिभी मार्फत मलाई हेरिराख्नु भएको छ है, म उहाँहरूलाई एउटा के नयाँ एउटा जोस दिन चाहन्छु भने वचनले भन्दछ कि विश्वास चाहिँ पढेर होइन, सुनाइबाट र सुनाइ चाहिँ ख्रीष्ट येशूबाट। म चाहिँ त्यो वचनलाई फलो गर्ने व्यक्ति, अनि एउटा म जस्तै एउटा तुष्ट एउटा पापीलाई पनि प्रभुले एउटा चुन्नुभयो होइन। आज हजुरहरू पनि कति निराश हुनुभएको होला, कतिले अब मेरो कोही छैन, मलाई सहायता गर्ने कोही छैन, मेरो कुरा बुझ्ने कोही छैन, म केही होइन, होइन मलाई चुनेको छैन होला, होइन म त यो व्याकरणको होइन होला भन्ने हुनुहुन्छ भने आज प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ, किनभने तपाईँ प्रभुको नजिक आउनुहोस्, ख्रीष्टको नजिक आउनुहोस्। प्रभुले भन्नुभएको छ, तिमीहरू मेरो नजिक आओ, मेरो सामु आओ, तिमीहरूको दुःखहरू मलाई बिसाओ, म तिमीहरूलाई त्यो दुःखबाट मलमपट्टि गर्छु भन्नुभएको छ। अनि यस कारणले गर्दा म भन्छु, तपाईँले परमेश्वरलाई एउटा जिउँदो बलिदान दिनु। र हामीले गवाही र सेवा भनेको कुरा देखावटी गरिराख्नु पर्दैन। यो दिनमा परमेश्वरले पढेर सिकेर भन्दा पनि प्रार्थना र विश्वास र प्रेममा भर पर्नु छ उहाँ है। र विशेष कुरो म अहिलेका पिँढीहरूलाई जुन सेवामा निस्किराख्नु भएको होला, जुन सेवामा निस्किने कोसिस गर्नुभएको होला, सर्वप्रथम भन्ने कुरा चाहिँ एकदम कलिङ, हजुरले कलिङलाई थाहा पाउनुहोस्। यदि तपाईँलाई त्यो अन्यल हुन्छ भने कतिलाई अब हजुरलाई मान्ने हुन्छ हुँदैन स्वीकार होइन, तर एउटा अभिषिक्त जनहरूसँग तपाईँले परामर्श लिन सक्नुहुन्छ, पास्टर्सहरूसँग परामर्श लिन सक्नुहुन्छ।
त्यहाँबाट तपाईँलाई थाहा पाउनुहुन्छ कि तपाईँलाई यो सेवकाई तपाईँले गर्नुपर्ने, अब हिलिङको सेवकाई होला, मिराकलको सेवकाई होला, प्रचारको सेवकाई होला, या अन्तर्विन्तीको होला, या वर्सिपको, त्यो चाहिँ तपाईँले वचनले भनेको छ होइन। अब अगमवक्तालाई आदर गर्नेले अगमवक्ताकै इनाम पाउनेछ भनेर। यस कारणले गर्दा म तपाईँलाई बिन्ती गर्छु, तपाईँहरू प्रभुमा भर पर्नुहोस्, प्रार्थनाको जीवन जिउन थाल्नुहोस् र सत्यतामा एउटा प्रभुलाई हमेसा दिनरात प्रभुलाई याद गर्नुभयो भने निश्चय तपाईँसँग प्रभु बोल्नुहुन्छ। प्रेरित 1:8 म तपाईँलाई सम्झाउन चाहन्छु र प्रेरित 1 पनि हजुर सबैलाई थाहा छ। प्रेरित 1 र 2 मा पवित्र आत्माले जुन शक्तिको काम एउटा अबुझ चेलाहरूको जीवनबाट गर्नुभयो, आज हामीलाई पनि चलाउने त्यही पवित्र आत्मा, त्यही परमेश्वर पिता पुत्र पवित्र आत्मा एउटै हुनुहुन्छ। मान्छेले के सोध्छ, एउटा मानिसको भरमा भर परेर हिँड्दाखेरि चाहिँ अहिले अगुवाको जीवन जिउनेले चाहिँ उहाँहरू धोकामा परिरहनु भएको छ। मानिसमा होइन, हाम्रो विचार के छ, हामी मलाई फल्नाले मलाई हेल्प गर्नुहुन्छ, ढिस्काले होइन, तर हामीले सबैभन्दा पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनैपर्छ। यूहन्ना 3:47 भनेअनुसार उहाँको धार्मिकता, उहाँको राज्यलाई खोजी गर, सबै थोक तिमीहरूलाई थपिन्छ। यस कारणले गर्दा हामी अगुवा हुने या नयाँ पिँढीले चाहिँ सबैभन्दा पहिला चाहिँ परमेश्वरसँग घोडा टेकेर घन्टौँ प्रार्थनामा चाहिँ समय बिताउनै पर्छ, आराधनामा समय बिताउनै पर्छ। अनि जब तपाईँले आराधना गर्दा गर्दै, प्रार्थना गर्दा गर्दै तपाईँलाई 1 महिना, 2 महिना, 1 साल, 2 साल तपाईँलाई परमेश्वरले आवाज दिनुहुन्छ, छोरा या छोरी तिमीले यो काम गर, योद्वारा म तिमीलाई सेवकाईमा ढोकाहरू खोल्नेछु है भनेर भन्नुहुनेछ। तब तपाईँलाई सेवकाई गर्न मद्दत पुग्नेछ। म पनि एउटा, म मानिसमा कहिले भर परेँ, मैले तपाईँलाई बताएको भए होइन, आज म घरबाट निस्किँदा एक्लै भएँ, मण्डली नयाँ सेवा सुरु गर्दा पनि म एक्लै थिएँ, तर मैले कहिले एक्लै महसुस गरिनँ। मेरो प्रभु येशू, मेरो पवित्र आत्मा मसँग छ भनेर मैले विश्वास गरेँ। र पवित्र आत्माले जस्तो म तपाईँलाई याद दिलाउँछु, एउटा सानो किस्सा सुनाएर म तपाईँलाई सिद्ध्याउँछु। जब शाउल अन्धा भएर बसिरहेको बेलामा जुन परमेश्वर, जुन प्रभु येशू बातचित गर्दछ, तपाईँलाई याद होला त्यो बेलामा एउटा सिमोन अगमवक्तालाई भेट्नु र तिम्रो त्यहाँ दृष्टि पाउनेछ भनेर भन्दछ। पाउललाई थाहा छैन कस्तो व्यक्तिसँग भेट्नु हुने हो भनेर होइन, तर नभन्दै हेर्नुहोस् त्यहाँ प्रभुको दासलाई भेटेर प्रार्थना लिएपछि आँखा खोलिएको कुराहरू छ, बडो अचम्म छ होइन। आज मलाई चाहिँ प्रभुले त्यही तरिकाले आज प्रभुमा भर परेको कारणले गर्दा यसरी प्रभुको दर्शन, आवाज र म भर परेर हिँडेको कारणले गर्दा आज मलाई प्रभुले सेवकाईको ढोकाहरू खोल्नुभयो। मैले सोचेको थिएँ भलाइ र करुणा चाहिँ अगाडि आउने, त्यसो होइन रहेछ होइन। दाउदले भन्नुहुन्छ नि वचनमा कि म चाहिँ सधैँ परमप्रभुको घरमा हुनेछु र भलाइ र करुणा मेरो पछि लाग्नेछ। सही कुरा। आज मैले जब प्रभुलाई खोजेँ, प्रभुको आवाजलाई र इमान्दारी साथ, अनुशासन साथ होइन, व्यवस्थाको पुस्तकले भनेअनुसारको प्रभुको वचन पालन गर्दै गएँ। अहिले मलाई खुसी लाग्छ। अहिले मैले माग्नुपर्ने, मैले खाँचो भयो भन्नुपर्ने, तर मैले त्यो खाँचो र माग्नुभन्दा अगाडि परमेश्वरले सबै कुराहरू भरिभराइ गरिदिनु भएको छ। र यसरी अहिले एउटा सानोतिनो बिजनेसहरू पनि ढोका खोलिदिनु भएको छ। र यसरी नै मैले सेवाकार्य गरेको छु। हजुरहरूले कहिले पनि परमेश्वरको बोलावटलाई नबोल्नुहोला, ढिलो चाँडो समय कुर्नुहोस्। आज कहीँ पनि कुनै पनि प्रभुका दासहरूले वर्षौँ वर्षौँ उहाँहरूले प्रार्थना गरेपछि मात्र उहाँहरूको उत्तर आएको हामीले बाइबलमा बुझ्छौँ। हजुरलाई पनि एक साल कुनै साल छ, तपाईँहरूले जस्तो प्रार्थना गरेको त्यस्तै प्रार्थनाको उत्तर पाउनुहुन्छ, तर पछि नहट्नु होला। धैर्य धारणमा हामी विश्वासीमा चाहिँ धैर्य धारण बाहेक अरू केही पनि उपाय छैन। म यही भन्न चाहन्छु।
हजुर, तपाईँ वास्तवमा चाहिँ गायक बन्न चाहनुहुन्थ्यो?
हजुर।
त्यसमा तपाईँलाई कसले रोक्यो? किन तपाईँ गायक बन्न चाहने व्यक्ति, मनोरञ्जनमा लाग्न चाहने व्यक्ति सेवकामा लाग्नु भएको छ नि।
हजुर।
यदि तपाईँ आज पनि भनौँ न जिद्दी गरेर गायक बन्न चाहनु भएको भए सायद तपाईँ गायक बन्नुहुन्थ्यो होला, तर एउटा दुःखी जीवन जिउनुहुन्थ्यो होला, सेवकामा लाग्नुहुन्थेन होला। यो तपाईँको गायक बन्न चाहने यो जुन तपाईँको लक्ष्य थियो कसरी अन्त भयो त्यो अलिक बताइदिनु न।
मेन कुरा चाहिँ यस्तो छ, हामी विश्वासीहरू है एउटै हलोमा नजतिनु भन्ने कुराहरू छ। जब मैले प्रभुलाई पाएँ, मैले संसारको गीतहरू गाउँदा चाहिँ मलाई धेरै अशान्ति लाग्यो। मलाई प्रभुले दर्शन पनि दिनुभयो कि यस्तो डरलाग्दो एउटा दर्शन दिनुभयो। जब म संसारको गीतहरू गाउँदै हिँड्थेँ त्यति बेला चाहिँ होइन अब नरकका दूतहरू आएर मलाई तान्ने लाने है, एक प्रकारको छाँगाबाट झरेको जस्तो हुने अनि डरलाग्दो सपनाहरू मैले देख्थेँ बाढी पहिरो गएको। अनि त्यही कारणले गर्दा म भोलि बिहान उठ्दा मैले भन्थेँ म त विश्वासी हो, अब त मैले परमेश्वरको भजन गाउनुपर्छ, यो संसारको कुरा होइन रहेछ भन्ने कुरा मैले त्यहाँ वचन याद भएपछि चाहिँ मैले त्यहाँबाट चाहिँ परमेश्वरको भजनहरू गाउन सुरु गरेँ। अनि त्यो संसारको गीतहरू मैले त्यहाँबाट चाहिँ छोडेँ, किनभने यो कुराले चाहिँ हाम्रो आत्मा र अनन्तको जीवन नमिल्ने रहेछ, आत्मामा भरिपूर्ण नहुने रहेछ। यो संसारको कुरा पनि यो सेकुलरको कुरा रहेछ है, यो सेकुलरको कुराले पनि तपाईँ र मलाई सेवकाईमा बाधा पर्ने रहेछ, प्रभुको उपस्थितिमा बाधा पर्ने रहेछ भन्ने थाहा पाएर मैले चाहिँ त्यति बेलै संसारको गीतहरू गाउन छोड्न सबै छोडेँ।
हजुर, तपाईँले छोड्नुभयो, साथसाथै तपाईँलाई त्यो गीतहरू गाउनको लागि त आफ्नै आफन्तहरूले पनि तपाईँलाई निरुत्साहित गरे नि त, जो वास्तवमा इसाई थिएनन्, तपाईँलाई काम पनि नदिने, त गायक बन्छस् भनेर गाली गर्ने होइन, के गर्छस् तैँले गायक बनेर केही पनि गर्न सक्दैनस्, फेरि यता टेबल पुस्नु दियोस् भने हाम्रो लाज पनि हुन्छ भन्ने प्रकारले पनि तपाईँलाई त्यो तपाईँलाई दुःख दिने काम पनि भयो नि त गायक बन्दाखेरि, होइन?
सही, त्यो हजुर हजुर हजुर, एकदम एकदम। त्यो चाहिँ म चाहिँ प्रभुलाई धन्यवाद दिन्छु। त्यो चाहिँ परमेश्वरको योजना हो। त्यो परमेश्वर आफैले नै एउटा मलाई चलाउन चाहनुहुन्थ्यो, युज गर्न चाहनुहुन्थ्यो र परमेश्वरले यसले संसारको गीत गायो भने यो पतन हुन्छ, मबाट टाढा हुन्छ भनेर नै होला।
हजुर
अनि म तपाईँलाई याद दिलाउँछु, मैले त्यो बेला एउटा खोजी प्रतिभा भन्नेमा म अडिसनमा भाग लिँदाखेरि म टप 100मा परेको थिएँ। अनि म मेरा पुरानो मेरो मित्र दाईहरू हुनुहुन्छ मलाई गाइड गर्ने विश्वासी दाजुहरू, म उहाँहरूलाई धन्यवाद दिन्छु यदि उहाँले यो भिडियो हेर्नुभएको छ भने पनि। अनि त्यो दिन मेरो टप 100बाट म टप 50मा जानुपर्ने थियो। त्यो दिन चाहिँ उहाँहरू चाहिँ 3 दिन फास्टिङ बस्नुभएको रहेछ। प्रभु तपाईँको छोरा त संसारको गीत गाउन गएको छ, अब ऊ यहाँबाट सेलेक्ट भयो भने त संसारको गायक बन्छ, यसरी त उसको आत्मा नष्ट हुन्छ भनेर है उहाँले चाहिँ फास्टिङ बस्दिनु भएछ। ऊ फेल हुनुपर्छ, ऊ रद्द हुनुपर्छ, ऊ फर्केर आएर तपाईँको काम गर्नुपर्छ प्रभु भनेर उहाँले है त्यसरी प्रार्थना गरिदिनु भएको रहेछ। यो कुरा मैले थाहा थिएन। जब मैले पास्टरको एउटा अभिषेक पाएँ, त्यहाँबाट उहाँले मलाई अङ्कालो मारेर भन्नुभयो, आज यसको लागि है उहाँहरूले मलाई हृदय धन्यवाद दिनुभएको छ। म उहाँलाई धेरै धन्यवाद दिन्छु। एउटा प्रभुको योजना रहेछ, प्रभुको काम गर्नुपर्ने मैले यस कारणले गर्दा हुनुपर्छ। प्रभुले त्यो कुराहरू मलाई अलग्याउनु भएको, उहाँहरूलाई नै त्यो एउटा आत्मा बोलेर रोकेको हुनुपर्छ।